सबै मेरो साथीभाइहरूलाई नमस्ते, धेरै धेरै प्यार। आज फेरि म युट्युब च्यानलमा एउटा नयाँ रेसिपी लिएर आउँदैछु। त्यो चाहिँ अब माछा कसरी बनाउनु पर्ने हो है घरमा सिम्पल तरिकाले। त्यसको चाहिँ मिठो मिठो पनि, टेस्टी अनि सिम्पल तरिका, बेसी मसलाहरू पनि होइन, बेसी ओइलहरू पनि होइन। यस्तो प्रकारले आज म एउटा नयाँ रेसिपी लिएर आउँदैछु। त्यो चाहिँ माछा कसरी बनाउनु पर्ने हो। अनि तपाईँहरूले मेरो युट्युब च्यानल हेरिरहनु भएको छ होला। आजको 6-7 महिना अगाडि मैले एउटा घरमा रसमलाई कसरी बनाउनु पर्ने हो त्यो भिडियो लिएर आएको थिएँ। अब चाहिँ यो कसरी घरमा चाहिँ माछालाई चाहिँ कसरी बनाउनु पर्ने आज त्यो भिडियो लिएर आउँदैछु। त्यसको लागि हामीलाई चाहिएको छ, त्यसको लागि मैले अघि नै माछालाई मजाले धोएर अलिकति हर्दी, अलिकति नुन हालेर यसलाई मस गरेर राखेको छु। अनि त्यसको बादमा यो भयो तपाईँको गार्लिक र जिन्जर पेस्ट, यो भयो तपाईँको ओनियन पेस्ट, यो भने अलिकति हरियो खुर्सानी अनि टमाटर। अब तपाईँहरूलाई मन पऱ्यो भने यो लाल मिर्च, यो मसला, प्याकेटको मसला चलाउँदैछु म अहिले। फर्स्ट अफ अल यसलाई अनि मैले यो माछालाई मस्टर्ड ओइल तातो पारेर मस्टर्ड ओइलमा चाहिँ फ्राई गर्दैछु। यसलाई अलिक फ्राई भएर अलिक क्रिस्पी टाइपको, साह्रै क्रिस्पी पनि होइन, ठिकैको, अब अलिअलि रातो रातो बनाएर यसलाई निकाल्नुपर्छ। दर्शकवृन्द, सब साथीहरू, मैले माछालाई फ्राई गरेर यतिको बनाएँ। यतिकोमा निकाल्नु, अलिक ज्यादा रेड बनायो भने तपाईँको माछा पछि ग्रेभीमा हाल्दा अलिक टाइम लाग्छ भिज्नुको लागि, त्यही लागि चाहिँ मैले यतिको बनाएँ। अनि यसको बादमा मैले यहाँ अलिक ओइल गरम गरेपछि मैले फर्स्ट अफ अल मैले उयो ओनियन, त्यो अघि पेस्ट बनाएको ओनियनलाई मैले यसरी हालेको छु। यसलाई अलिक मजाले फ्राई गरेर रातो भयो। रातो भएको बादमा अब यसलाई हेर्नुहोस्, यतिको यतिको रेड कलर आयो। अब यसलाई मैले चिली, अहिलेको चिली काटेको जुन चाहिँ चिली थियो त्यसलाई मैले हालेँ। हेर्नुहोस्, हालेपछि मजाले चलायो। चलाएपछि अब यसमा हाल्नु पऱ्यो तपाईँको यो अघि चप गरेको, काटेको हो टमाटर हाल्नु पऱ्यो। टमाटर हालेपछि यसलाई अलिक मजाले पाक्नु दिनु हो। हेर्नुहोस् है त साथीभाइ, दर्शकवृन्दहरू, यसरी अलिक यसलाई गल्नु दिनु पऱ्यो। यसलाई गल्नुको लागि तपाईँले अलिकति नुन हालिदिनु। नुन हाल्नु भने चाहिँ छिटो गल्छ। नुन हालेपछि यसलाई अलिकति चलाइदिनु। मेरो प्यारो साथीभाइ हो, अब हेर्नुहोस्, मेरो यो टमाटर, प्याज अनि खुर्सानी ग्रेभी बन्यो। अब गल्यो यसलाई। यसलाई अलिकति स्वाद अनुसारको तपाईँ तिखालाल हालिदिनुहोस् अलिकति। तपाईँलाई कतिको पिरो मनपर्छ, तिखालाल हालिदिनु पऱ्यो अलिकति। तपाईँलाई पिरो मन पऱ्यो भने अलिकति ज्यादा हाल्नुहोस्। ठिकै, तपाईँलाई पिरो कतिको मनपर्छ त्यो अनुसार हाल्नुहोस्। तब यो क्युमिन सिड यो हाल्नुहोस् अलिकति, ज्यादा धेरै होइन, यो अलिक कम्ती उयसमा खाना मसलामा बनाएको मैले। हेर्नुहोस् त, कलर कति राम्रो आयो। अनि यो गार्लिक र ओनियन पेस्ट हालिदिएँ। टर्मरिक पाउडर अलिकति मात्रै हालिदिनु, टर्मरिक पाउडर किनभने पहिला नै अलिकति, के भन्छ, थिक कलर, थिक ग्रेभी। अब यसलाई अलिकति पकाउनु पऱ्यो। हेर्नुहुँदैछ।
तपाईँले यसमा अलिकति पानी हालेर अलिकति मसलालाई पकाउनुहोस्, अलिकति पानी हालेर। हेर्नुहोस् साथीभाइ हो, अब मेरो यो मसला मजाले पाक्नु थाल्यो, पाकिसक्यो। अनि यसमा अब तपाईँलाई माछामा कतिको पानी हाल्नुहुन्छ अब त्यो अनुसार, अलिक चिसो पानी होइन, तातो पानी, हल्का मनतातो पानी तताउनुहोस्। अनि कतिको तपाईँलाई ग्रेभी चाहिँ सुक्खा कस्तो मतलब खानुहुन्छ, कति ग्रेभी बनाएर खानुहुन्छ यसलाई। तपाईँको यो मसला रेडी भयो। मसला रेडी भएपछि यो उम्ल्यो है, उम्ल्यो, जब उम्लिन थाल्यो, तातो पानी हालेर अलिक छिटै उम्ल्यो। उम्लेपछि तपाईँले माछालाई यसरी डुबाइदिनुहोस्। साथीभाइ, अब यतिको भयो। तपाईँलाई अब ग्रेभीसँग खानु मन लाग्छ कि तपाईँलाई अलिक हल्का, मतलब अलिक पातला पातला झोल हालेर खानु मन लाग्छ, त्यो तपाईँको इच्छा हो। अनि मैले चाहिँ यहाँ मलाई चाहिँ अलिक बाक्लो बाक्लो खाले ग्रेभी टाइपको खानु मन लागेकोले गर्दा अलिक कम्ती नै पानी हालेँ। यसमा मैले हेर्नुहोस् न, मैले यसमा मसला ज्यादा हालेँ, न ओइल ज्यादा हालेँ है। यसमा खालि मैले के हालेँ, तपाईँको onion paste, ginger garlic paste, अनि हल्का क्युमिन पाउडर, अनि अलिकति तिखालाल, अनि अरू अलिकति एक दुईवटा हरियो मिर्च। अनि लास्टमा अब यो भएपछि यसमा तपाईँलाई सेन्टको लागि अलिकति यसले अलिकति तपाईँलाई सेन्ट दिन्छ। यो त एकदमै इम्पोर्टेन्ट हो माछाको लागि धनियाँ त। धनियाँ हाल्नुहोस्, तपाईँले सर्भ गर्नु सक्नुहुन्छ। अब रेडी भयो। अब तपाईँले यसलाई हेर्नुहोस् कति मजाको भयो। यसमा खालि मैले ज्यादा ओनियन अनि टमाटर मात्रै ज्यादा हालेको छु। त्यो लागि चाहिँ तपाईँको ग्रेभी बाक्लो बन्ने टमाटरले गर्दाखेरि चाहिँ। अब हेर्नुहोस्, तपाईँको माछा कलर पनि मजाको आयो, मजाको पाक्यो। अब यसलाई तपाईँले सर्भ गर्नु सक्छ, रोटीसँग खाए पनि भयो, राइससँग खाए पनि भयो है। अनि मेरो भिडियो कस्तो लाग्यो दर्शकवृन्द हो? अनि मेरो भिडियो तपाईँलाई मन पर्यो भने यसलाई सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस् है, मेरो सब्सक्राइबरहरू बढाइदिनुहोस् है। अनि जसले यो भिडियो हेर्नुभयो त्यसलाई धेरै धेरै धन्यवाद छ। Thank you so much, bye bye. अब अर्को भिडियोमा फेरि भेटौँला। बाई बाई दर्शकवृन्द। साथीभाइ हो, अब मैले सर्भ गर्नुको लागि एउटा प्लेटमा यसरी हालेर यसरी सजाएर राखेँ। यहाँ हेर्नुहोस्, एउटा गार्लिक हालेँ, धनियाँ पत्ता माथिबाट राखिदिएँ है। अब तपाईँहरूले आफ्नो गेस्ट घरमा आउनुहुने गेस्टहरूलाई यसरी सर्भ गरिदिनुहोस् अनि हेर्नुमा एकदमै राम्रो लाग्छ है। अनि नभुल्नुहोला मेरो च्यानललाई सब्सक्राइब र लाइक गरिदिनु है। अब फेरि म अर्को भिडियो लिएर आउँदैछु तपाईँहरूको माझमा। त्यति बेलासम्मको लागि सबैलाई मेरो प्यारो, मलाई माया गर्नुहुने अनि म तपाईँलाई माया गर्नुहुने दुर्गाबाट धेरै धेरै धन्यवाद। Thank you.